दर्शकवृन्द नमस्ते, तपाईहरुलाई मेरो अटोको डिजिटल च्यानलमा स्वागत छ। विगत जस्तै हामीले योचोटि पनि तपाईहरुमाझ एउटा नयाँ गाडी लिएर आएका छौँ। पछिल्ला धेरै महिनादेखि हामीले विद्युतीय सवारी साधनका बारेमा तपाईलाई जानकारी दिइरहेका छौँ। आज हामीसँग छ नेपालमा बनेको एउटा नयाँ गाडी, त्यो हो होन्डाई भेन्यू, जुन नेपाली बजारको लागि नयाँ होइन, तर नेपालमा उत्पादनका हिसाबले, नेपालमा एसेम्बल भएको हिसाबले हामीहरूका लागि यो नयाँ गाडी हो। यसलाई हामीले काठमाडौँबाट लामै ड्राइभ गऱ्यौँ भन्नुपर्छ। हामी काठमाडौँबाट तातोपानी कोदारी नाका हुँदै हामी मेलम्ची निस्केर अहिले यो ठाँटी भन्ने ठाउँमा आएर तपाईँहरूसँग कुरा गर्दैछौँ। यो गाडी नेपाली बजारका लागि नयाँ होइन, यो 2020मै नेपाल आएको थियो र यसले त्यतिखेर भनेको थियो नेक्स्ट डेस्टिनेसन अथवा नेक्स्ट भेन्यू नेपाल। अन्ततः यो गाडी नेपालमा उत्पादन सुरु भयो, एसेम्बल सुरु भयो। तपाईँ यसलाई उत्पादन सुरु भयो भन्न सक्नुहुन्छ। र हुन्डाई मोटर ग्रुपका अनुसार यो चाहिँ जुन नेपालमा लगाएको एसेम्बल युनिट छ त्यो चाहिँ साउथ एसियाकै सबैभन्दा आधुनिक र अत्याधुनिक छ भनेर कम्पनीले भनेको छ। त्यही प्लान्टबाट यो गाडी निस्किएको हो। यो भेन्यू 2023मा इन्डियामा फेसलिफ्ट भएको हो र अन्ततः नेपालमा यसको उत्पादन सुरु भएको छ। र यसलाई हामीले जुन जति ट्राभल गऱ्यौँ, जति लिएर यसलाई हामीले चलायौँ, त्यो चलाएको एक्सपिरियन्स म तपाईँहरूसँग थोरै सेयर गर्न चाहन्छु। गाडी तपाईँहरू सबैले देख्नु भएकै छ। यो गाडीको बारेमा मैले धेरै चिज भनिरहन पर्दैन। यसको अगाडिको जुन लुक्स छ निकै आक्रामक छ गाडी, र साइज वाइज 4000 एमएम भएको कारण, 4 मिटरको गाडी भएको कारण साइज वाइज पनि पर्फेक्ट छ। बाटोमा भेट्नेहरूले पनि यो गाडी त विशेष गरिकन एकदम स्पोर्टी देखिन्छ नि, यो इलेक्ट्रिक हो भनेर मलाई धेरैले सोध्नु भएको थियो, तर यो इलेक्ट्रिक होइन। यसमा 1.2 लिटर इन्जिन छ, त्यो 4 सिलिन्डर हो। हुन्डाईको यो रेपोटेड इन्जिन यसमा तपाईँ पाउन सक्नुहुन्छ। यो गाडी पेट्रोल गाडी भइकन पनि यसको साउन्डलेस छ, आवाज आउँदैन, भित्र त झन् थाहै हुँदैन, बाहिर पनि मान्छेले धेरै ठुलो आवाज फिल गर्दैनन्। र माइलेजका हिसाबले हामीले यो जुन अफ रोड, अन रोड, उकालो ओह्रालो सबै ठाउँ चलाएर आउँदाखेरि यसले झन्डै 13 देखि 14 को एभरेजमा माइलेज दिइरहेको छ, जुन एकदमै राम्रो माइलेज हो। जुन माइलेज भनेको औसत गाडीहरूले दिने माइलेजभन्दा बढी हो, किनभने यो गाडीको साइज पनि ठुलो छ। अब गाडीको ओभरअल लुक्सको बारेमा तपाईँहरू धेरै आफै जानकार हुनुहुन्छ, किन भन्दा यो लामो 2020 देखि 2024 भनेको 4 वर्षभन्दा धेरै समय नेपाली बजारमा चलिरहेको गाडी हो। यसमा फेसलिफ्ट हुँदा अगाडिको फ्रन्ट फेसियामा परिवर्तन गरेको छ भने यसको सबैभन्दा बढी चेन्जेस चाहिँ तपाईँ पछाडि पाउनुहुन्छ। आउनुहोस्, म तपाईँलाई यहाँ देखाउँछु। यसको यो फेसलिफ्टमा तपाईँ हेर्नुभयो भने यो निकै आकर्षक तरिकाले लाइटिङको प्लेसिङ छ भने यहाँ डिफगर छ, तपाईँ यसमा वाइपर पाउनुहुन्न, भेन्यूको ब्याचिङ यहाँ छ। यसको यो बम्पर पनि पुरै यो स्किड प्लेट र यो बम्पर दुइटै चेन्ज भएर आएको छ यो फेसलिफ्ट मोडलमा भने सार्क फिन एन्टिनाले जुन खालको लुक्स प्रदान गरेको छ यो स्पोर्टी एउटा भेन्यूलाई एउटा स्पोर्टी लुक्स दिनको लागि इनफ छ। अब मुख्यतया म तपाईसँग सेयर गर्न चाहेको चाहिँ यो गाडीको ड्राइभिङ एक्सपिरियन्स हो। 1.2 लिटर 4 सिलिन्डर इन्जिन, हुन्डाईको निकै कापा इन्जिन, निकै पपुलर इन्जिन हो। यो इन्जिन ड्राइभ गर्न सधैँ रमाइलो फिल हुन्छ मलाई। तपाईँ पनि यसलाई टेस्ट ड्राइभ गरेर हेर्नुभयो भने तपाईँ यसको रियल यो इन्जिनको के छ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। यो इन्जिनको पर्फर्मेन्सका बारेमा तपाईँ थाहा पाउनुहुन्छ। यो निकै स्मुथ छ, साउन्डलेस छ अनि फियरलेस ड्राइभिङ तपाईँ यसमा पाउन सक्नुहुन्छ।
यसको इन्टेरियरका बारेमा धेरै चिज भन्नु छैन, किन भन्दा एउटा बेसिक चिजहरू जुन चाहिन्छ त्यो बेसिक चिजहरू तपाईँ पाउनुहुन्छ। मोबाइल चार्जर दुईवटा तपाईँ यहीँ पाउनुहुन्छ। अहिले त सी पोर्ट टाइप सी पोर्टमा नै तपाईँको चार्जर उपलब्ध गराएको छ। गियर पनि निकै स्मुथ छ। ओभरअल ड्युल कलरको जुन ड्यासबोर्ड छ त्यो ड्युल कलरको ड्यासबोर्डले तपाईँलाई आकर्षित गर्ने नै छ। इन्फोटेनमेन्ट सिस्टमको यो बिचमा जुन सिल्भर फिनिस कम्पनीले दिएको छ यो एउटा यसको ड्यासबोर्डलाई प्रिमियम देखाउने अर्को फिचर हो। सिट बेल्ट वार्निङदेखि यसमा एयरब्यागदेखि सबै चिजहरू ABS, EBD with ABS, airbag लगायतका चाहिँ जुन फिचर्सहरू छन् त्यसले चाहिँ गाडीलाई सेफ्टीका हिसाबले पनि एकदम ठिकठाक बनाएको छ। यसको कन्क्लुड के हो भन्दा मैले काठमाडौँबाट तातोपानी, तातोपानीबाट मेलम्ची, मेलम्चीबाट अहिले ठाँटी हुँदै म काठमाडौँ प्रवेश गर्दै गर्दा जुन खालका टेरेन्टहरूमा मैले यो गाडीलाई चलाएको छु त्यसले म विश्वासका साथ भन्न सक्छु यो गाडी एउटा भ्यालु फर मनी एसयुभी हो। यदि तपाईँ भ्यालु फर मनी एसयुभी खोज्दै हुनुहुन्छ भने भेन्यू तपाईँका लागि उपयुक्त अप्सन हुनसक्छ। अझ तपाईँ पेट्रोल गाडी खोज्दै हुनुहुन्छ र 4 मिटर तपाईँको साइज हो र 40देखि 50 लाखको बिचको तपाईँको बजेट हो भने यो गाडी एकपटक अवश्य टेस्ट ड्राइभ गर्नुहोला। भेन्यूमा धेरै मान्छेको एउटा जिज्ञासा छ, यसको चाहिँ पछाडिको लेगरुम सानो छ अथवा अलिकति खुट्टा पसारेर बस्न पाइँदैन भन्ने चिन्ता धेरैले व्यक्त गर्नुहुन्छ। मेरो आफ्नो हाइट अनुसारको यो ड्राइभिङ सिट हो। यो सिटबाट तपाईँ यहाँ हेर्नुहुन्छ भने इनफ स्पेस छ। स्पेसको लागि मैले खास धेरै समस्या छ जस्तो म देख्दिनँ। अनि डेडिकेटेड एसी भेन्टहरू यहाँ दिएको छ, मोबाइल चार्जरहरू पनि दिएको छ। त्यो भएर पछाडि बस्ने यात्रुले त्यस्तो अनकम्फर्ट फिल गर्नुपर्ने छैन। यो निकै नै स्पेसियस गाडी छ। दर्शकवृन्द, यस्तै अटोमोबाइल सम्बन्धी सम्पूर्ण जानकारी तपाईँ पढ्न र हेर्न चाहनुहुन्छ भने मेरो अटोका सम्पूर्ण प्लेटफर्महरूलाई तपाईँ सब्सक्राइब गर्नुहोला, हामीलाई हेर्दै रहनुहोला। हामी यस्तै नयाँ विविध भिडियोहरू लिएर आउनेछौँ।